Second language Nepali group of class 7. आज अगस्त महिनाको 5 तारिकमा आइपुगेका छौँ र आज अगस्त महिनाको 5 तारिक आइपुग्दा हामी अस्ति सुरु गरेको भाषासेवी पारसमणि प्रधानको पृष्ठ सङ्ख्या पेज नम्बर 49 मा आइपुगेका छौँ। अस्तिको पालि भाषासेवी पारसमणि प्रधानको बारेमा हामीले अन पेज नम्बर 48 मा अन्तिम लाइन के गरेका थियौँ भन्दाखेरि, सुनीति कुमार च्याटर्जी जब पारसमणि प्रधानलाई दार्जिलिङमा भेट्न आए नि, उनीहरूमा वार्तालाप भयो, बातचित भयो। अनि छुटिनुभन्दा अघि उनीहरू एक आपसमा आलिङ्गनमा अँगालो मारेर धेरै बेर बसे। त्यहाँसम्म गरेका थियौँ अन पेज नम्बर 48। आज हामी सुरु गर्दैछौँ from page number 48, first paragraph, second paragraph, third paragraph, fourth paragraph, चारवटा प्याराग्राफ आज, चारवटा अनुच्छेद, four paragraph on page number 49 हामी सक्दैछौँ। आज हामी सुरु गर्दैछौँ from first paragraph on page number 49। र यहाँबाट म पहिला सुरु गद्य पाठ प्याराग्राफ रिडिङ गरिदिन्छु। प्याराग्राफ रिडिङ पछि त्यो रिडिङ गरिएको, पढिएको प्याराग्राफ अनुच्छेदबाट शब्द अर्थ, कठिन शब्दहरूको अर्थ, वर्ड मिनिङ बताइदिन्छु। त्यसपछि पढिएको प्याराग्राफ अनुच्छेद म बताइदिन्छु। र अब सुरु गर्ने, ल सुरु गरौँ। On page number 49, first paragraph. ल म रिडिङ सुरु गरेँ है। पारसमणिका रम्य रचनाहरू साह्रै राम्रा छन्। रम्य, पारसमणिका रम्य रचनाहरू, पारसमणिद्वारा रचिएको राम्रा भनेको साह्रै राम्रा छन् रम्य रचना कृतिहरू। उनले आफूले जानेका, सुनेका, देखेका, भोगेका, भोगेका भनेको चाहिँ एक्सपिरियन्स गरेको, जीवनमा उनले अनुभव गरेको, भोगेको, आफूले पढेका, आफूमाथि आइपरेका, उनीमाथि आइपरेको कतिपय कुराहरू आइपरेका सरल र खिरिलो भाषामा खुबै रोचक ढङ्गमा, रोचक भनौँ होला अङ्ग्रेजीमा इन्ट्रेस्टिङ भन्छ नि, त्यही हो, रोचक ढङ्गमा लेखेका छन्। टिपन टापन एउटा कृतिको नाम हो, पारसमणि प्रधानद्वारा लेखिएको पुस्तकको नाम हो। रोचक संस्मरण अर्को कृति, त्यसै प्रकारले कोठे झाँक्री अर्को पुस्तक, पारसमणि प्रधानले लेखेको अर्को पुस्तक। तिनवटा पुस्तकहरूको नाम यहाँनिर दिएको छ। नेपाली साहित्यका निधि हुन्। निधि भनेको चाहिँ खानी, भण्डार। नेपाली साहित्यमा थुप्रै कविताको भण्डार हुन्छ, कथाहरूको भण्डार हुन्छ, निबन्धको भण्डार हुन्छ, उपन्यासहरूको भण्डार हुन्छ भनेदेखि पारसमणि प्रधानद्वारा लेखिएको टिप्पन टापन, रोचक संस्मरण, कोठे झाँक्री यिनीहरू पनि नेपाली साहित्यमा पारसमणि प्रधानको भण्डारहरू हुन्। अब उनका रचनाहरूमा कहीँ कतै रोदन, रोदन भन्नु मतलब दुःख, रुवाउने किसिमको रोदन छैन, चित्कार छैन, रुवाई छैन, निराशा, दुःख, पीडाको कहीँ कतै गुन्जायस छैन। गुन्जायस भन्नु मतलब साइन, हामी अङ्ग्रेजीमा भनौँ भने साइन भन्छ नि। अब सिधा भनौँ भने पारसमणि प्रधानको कथा होस्, कविता होस्, रचना कुनैमा जुनसुकै होस्, त्यसमा के के पाइँदैन भन्दाखेरि रोदन, त्यसपछि चित्कार, रुवाई, दुःख, त्यस्तै प्रकारले निराशा, मान्छेलाई आइपर्ने पीडा, यस्ता कुराहरूको कहीँ पनि के पाइँदैन, गुन्जायस, साइन पाइँदैन। त्यहाँ ओज छ, ओजन, लेख्नुको, लेखाइको पनि ओजन हुन्छ। जीवनको उद्यम जोस, उद्यम एकदम सधैँ निरन्तर प्रयास गरिरहने उद्यम जोस। ठाउँ ठाउँमा हास्यको पुट, हास्य व्यङ्ग्य पनि पाइन्छ, हँसाउने कृतिहरू पाइन्छ भनेको नि। अर्थी बुद्धि, अर्थी बुद्धि शिक्षाको कुराहरू, जीवनको निखर अनुभव, जीवन निखर, एकदम निखारिएको, निखारिएको अङ्ग्रेजीमा भनौँ भने रिफाइन, एकदम परिमार्जित, रिफाइन भएको अनुभव पाइन्छ। मैले first paragraph on page number 49 पढिसकेँ। अब शब्द अर्थ पनि बताइसकेँ। अब यो एक्सप्लानेसन, फर्स्ट प्याराग्राफ पढिदिन्छु, एक्सप्लानेसन, बी रेडी।
पारसमणिका रम्य रचनाहरू साह्रै राम्रा छन्। उनले आफूले जानेका, सुनेका, देखेका, भोगेका, आफूले पढेका, आफूमाथि आइपरेका सरल र खिरिलो भाषामा खुबै रोचक ढङ्गमा लेखेका छन्। पारसमणि प्रधानले नेपाली साहित्यमा जति पनि कृतिहरू दिएका छन्, पुस्तकहरू लेखेका छन्, ती सबै उनको लेख रचनाहरूमा के पाइन्छ भन्दा उनले आफ्नो जीवनमा, उनले आफ्नो जीवनकालमा भोगेको, अनुभव गरेको, उनले आफ्नो जीवनकालमा देखेको सत्य कुराहरूको वर्णन मात्र पाइन्छ। काल्पनिक कुरो, इमेजिनेरी, काल्पनिक कुरो कुनै पनि पाइँदैन। अब टिपन टापन, रोचक संस्मरण, कोठे झाँक्री नेपाली साहित्यका निधि हुन्। पारसमणि प्रधानद्वारा लेखिएको यो तीनवटा पुस्तकहरू नेपाली साहित्यको भण्डारहरू, रत्नहरू हुन्। उनका रचनाहरूमा कहीँ कतै रोदन छैन, चित्कार छैन, निराशा, दुःख, पीडाको कहीँ कतै गुन्जाइस छैन। उनको जति पनि लेख रचनाहरू छन्, यी लेख रचनाहरूमा कहीँ पनि रोदन, चित्कार, दुःख, पीडा यस्तो किसिमको कुनै गुन्जाइस छैन, साइनै छैन। तर केहरू पाइन्छ भन्दाखेरि उनको लेखाइहरूमा ओजन, ओज, जीवनको उद्यम जोस, जीवनमा हामीले निरन्तर गरिरहनु पर्ने, देखाइरहनु पर्ने जोस, हामीमा हुनुपर्ने जोस, ठाउँ ठाउँमा हास्यपूर्ण हास्य व्यङ्ग्यहरू छन्, अर्थबुद्धि, ज्ञान बुद्धिको कुराहरू छन्, जीवनको निखर अनुभव पनि छन्। उनले जीवनमा आफ्नो जीवनकालमा भोगेका पक्का सत्य निखारिएको अनुभवको कुराहरू उनको लेखहरूमा पाइन्छ भनेर भनिएको। यसको पेज नम्बर 49 को फर्स्ट प्याराग्राफ we finish. अब let's move on to second paragraph on same page number. Ready? Okay, म पढ्न थालेँ सेकेन्ड प्याराग्राफ। यहाँ हेर्नु है। दार्जिलिङमा नेपाली भाषाको शुद्ध रूप प्रचार गर्न पारसमणि शुद्ध रूप नेपाली ठिक एकदम शुद्ध लेख्ने, नेपालीको शुद्ध रूप प्रचार गर्न पारसमणिले जतिको घुँडा कसे, घुँडा कसे भनौँ न, घुँडा टेके भनेको होइन, प्रयास गरे भनेको नि। घुँडा कसे, कसे त कसले पो धसेका छन् र पारसमणि प्रधानले जति अरू कसले गरेको छन् र भनेको नि। व्याकरणका किताबहरू लेखेर पत्रिका चलाए, भाषण दिएर, लेखकहरूलाई भेटेर जहाँ पनि र जहिले पनि उनी व्याकरणकै चर्चा, व्याकरणको चर्चा भन्नु एकदम टक, एकदम डिस्क्रिप्सन, व्याकरणकै चर्चा परिचर्चा तिनीहरू गर्दै हिँड्थे। एकपल्ट मैले सोधेँ, मैले को हो? मैले भन्नाले यहाँनिर राजनारायण प्रधान, यो भाषासेवी पारसमणि प्रधानका लेखक राजनारायण प्रधान जो कालेबुङको हुनुहुन्छ, उहाँले पारसमणि प्रधानलाई भेटेछन् र सोधेछन्। के सोधेछन्? अब त्यो सोद्धाखेरि उनले के भनेछन्, के सोधेछन्? लेखक बन्नलाई के गर्नुपर्छ गुरुजी? पारसमणि प्रधानलाई सबैले गुरुजी भनेर भन्थे र अब राजनारायण प्रधानले पनि गुरुजी भनेर चाहिँ पारसमणिलाई सोद्धाखेरि पारसमणि प्रधानले के भनेका थिए? तीनवटा कुरा जानेको हुनुपर्छ, एक व्याकरण, दुई व्याकरण, तीन व्याकरण। हेर्नु त, व्याकरण ग्रामरलाई चाहिँ पारसमणि प्रधानले एकदम सिरोपर गर्थे भन्नु होला। व्याकरणको नियमहरूलाई एकदम स्ट्रिक्टली मान्थे पारसमणि प्रधानले। अनि व्याकरणबारे उनले मलाई एक घन्टा भाषण नै दिए। अब मैले सेकेन्ड प्याराग्राफ अन पेज नम्बर 49 पढिसकेँ, यो पढिसकेँ, शब्दको अर्थ पनि बताइदिएँ। अब फेरि यो व्याख्यान एक्सप्लेनेसन दिँदैछु, फेरि पढेर है। दार्जिलिङमा नेपाली भाषाको शुद्ध रूप प्रचार गर्नमा पारसमणि प्रधानले पारसमणिले जतिको घुँडा त कसले पो धसेका छन् र दार्जिलिङ भेगमा धेरै साहित्यकारहरू आएका छन्। तिनीहरूमध्ये पारसमणि प्रधानले चाहिँ नेपाली भाषा, शुद्ध नेपाली भाषा प्रचार गर्नु, फैलाउनु उनले जति प्रयास गरे, घोडा धसे, त्यतिको अरू कसले पो गरे होला र भनेको। व्याकरणका किताबहरू लेखे पारसमणि प्रधानले, व्याकरणको किताबहरू लेखे, प्रचार गरे।
पत्रिका चलाए, पत्रिकाहरूको सम्पादन पनि गरे, एडिट पनि गरे। ऊ पत्रिकाहरूको सम्पादन पनि गर्थे, पत्रिकाहरू लेख्थे पनि, अनि भाषण दिइहिँड्थे व्याकरण भाषाकै बारेमा, नेपाली भाषाकै बारेमा व्याकरण र लिएर भाषण दिइहिँड्थे। लेखकहरूलाई भेटेर जहाँ पनि जहिले पनि उनी व्याकरणको चर्चा गर्दै हिँड्थे। लेखकहरूलाई भेट्थे, साहित्यकारहरूलाई भेट्थे अनि व्याकरणकै, ग्रामरकै चर्चा मात्र गर्थे पारसमणि प्रधान। एकपल्ट राजनारायण प्रधानले पारसमणि प्रधानलाई भेटेर सोधे, लेखक बन्नलाई के गर्नुपर्छ गुरुजी भनेर सोधेका थिए। पारसमणि प्रधानले राजनारायण प्रधानलाई कस्तो उत्तर दिए हेर्नु। लेखकले तीनवटा कुरा जानेको हुनुपर्छ। कुनै पनि यदि लेखक हुन्छ भने तीनवटा कुराहरू जानेको हुनुपर्छ। त्यो हो एक व्याकरण, दुई व्याकरण, तीन व्याकरण। भन्नु मतलब व्याकरणको नियमलाई हामीले जहिले पनि शिरोपालन गर्नुपर्छ। व्याकरण मुख्य हो हाम्रो भाषाका लागि भन्न चाहेको। अनि एक घन्टा जस्तो उनले भाषण नै दिए राजनारायण प्रधानलाई। अब we finish second paragraph on page number 49. Let's move on to third paragraph. विपत्तिदेखि, विपत्ति भन्नु मतलब म पढ्दैछु है फेरि, विपत्ति भनेको चाहिँ के हो भन्दाखेरि आपद विपद दुःख सङ्कट भनेको। विभूतिसम्म, विभूति भनेको सम्पन्न, दुःख, दुःखपछि सुख, त्यो भनेको नि पहिला दुःख पाए, दुःख गरे, त्यसपछि विभूति सुख पाए, सबै कुरो सम्पन्न उनलाई पुगिसरी आयो भनेको। विपत्तिदेखि विभूतिमा पुगेका व्यक्ति हुन् पारसमणि। गरिबीको भासबाट उठेर प्रतिकूल परिस्थितिमा, एकदम अनुकूल प्रतिकूल परिस्थितिहरू हुन्छ। अब एउटा राम्रो परिस्थिति, अर्को नराम्रो खराब परिस्थिति भनेको नि परिस्थितिसित जुधेर अब अनुकूल भनेको चाहिँ राम्रो, प्रतिकूल भनेको चाहिँ नराम्रो। अनुकूल परिस्थिति भनेको चाहिँ एकदम राम्रो, गुड सिचुएसन परिस्थिति। प्रतिकूल परिस्थिति ब्याड सिचुएसन, त्यो भनेको। अब जुझेर जीवनका आँधी बेरी हुरी, अब जीवनका आँधी बेरी भन्नु मतलब जीवनकालमा आइपर्ने दुःख सुख, झमेला, हुरी झरी, झन्झा झमेला, टन्टा सबै सहेर भोगेर झेलेर उनले आफ्नो भाग्य बनाएका थिए। यसैले उनमा अद्भुत, अद्भुत भन्नु मतलब अचम्मको आत्मविश्वास, आत्मविश्वास भन्नु मतलब सेल्फ कन्फिडेन्स भनेर भन्छौँ नि हामी, आत्मविश्वास। अदम्य हिम्मत, अदम्य भनेको कहिले पनि नथाक्ने, अदम्य हिम्मत भनेको आँट। पारसमणि प्रधानमा त्यस्तो आँट थिएछ जुन आँट कहिले पनि पछि हट्दैन थियो, ऊ अघि बढिरहन्थ्यो, कहिले पनि नथाक्ने त्यस्तो, कहिले पनि हुत्ती नहार्ने शक्ति थियो। हुत्ती मान्छेमा हामीमा उत्साह हुनुपर्छ नि, उत्साह, आँट, उमङ्ग हुनुपर्छ नि, त्यो एन्करेजमेन्ट, उत्साह, त्यो हुत्ती उसकोमा कहिले पनि कम्ती हुँदैन थियो। अब त्यो प्याराग्राफ पनि मैले पढिसकेँ, त्यसपछि शब्द अर्थ बताइसकेँ। अब फेरि explanation, third paragraph on page number 49. विपत्तिदेखि विभूतिमा पुगेका व्यक्ति हुन् पारसमणि प्रधान। उनको पहिलो जीवन, सुरु सुरुको जीवन एकदमै दुःखपूर्ण थियो, कठिनपूर्ण थियो। धेरै दुःखहरू उनले झेल्नु पर्यो, सहन गर्नु पर्यो, दुःख समस्याहरूको समाधान गर्नु पर्यो। तर पछि विभूति, यसरी पहिले सुरु दुःख समस्या सहेर पछिबाट आफ्नो जीवनकालमा उनले सुख पाए, सबै कुरो पुगिसरी आयो, विभूतिमा पुगे। गरिबीको भासबाट उठेर प्रतिकूल परिस्थितिमा जुझेर जीवनका आँधीबेरी, गरिबीका भासमा उनको बाल्यकाल एकदम सुख सम्पन्न थिएन। उनको बाल्यकाल एकदमै दुःखले भरिपूर्ण भएको बाल्यकाल थियो। गरिब परिवारमा जन्मेको थियो र प्रतिकूल परिस्थितिमा, प्रतिकूल भन्नु मतलब ब्याड सिचुएसन, त्यस्तो परिस्थितिमा पनि ऊ जीवनमा कहिले पनि हरेस खाएनन्। त्यस्तो परिस्थितिमा पनि उनको जीवनमा के आइपर्यो? आँधीबेरी, दुःख, पीर, हुरी, झरी भन्नु मतलब सबै दुःख, पीर, आपद, विपद, समस्याहरू नि, पुग, अपुग, खाँचो, गाह्रो भनेको सबै सहेर, भोगेर, झेलेर उनले आफ्नो भाग्य बनाएका थिए। उनले कहिले पनि हरेस खाएन।
दुःख पाए, दुःखबाट कहिले पनि हरेस खाएन। समस्या आइलाग्यो, समस्याबाट उनी कहिले पनि भागेन। यसरी आँट चाहिँ दुःख समस्यासँग जुझिरहने आँट चाहिँ उसकोमा अदम्य थियो र यसरी आफ्नो दुःख सहेर आफ्नो भाग्य बनाए। यसैले उनमा अद्भुत आत्मविश्वास, अचम्म किसिमको सेल्फ कन्फिडेन्स, आत्मविश्वास थियो। अदम्य हिम्मत, कहिले पनि नथाक्ने हिम्मत उसकोमा थियो र कहिले पनि हुती नहार्ने शक्ति उनकोमा थियो। हुती उत्साह, कहिले पनि कम नहुने उत्साह पारसमणि प्रधानमा थियो। ल, आज हामी first, second and third paragraph on page number 49 गरिसक्यौँ। आजलाई हामी यति नै गर्छौँ। आजको अन्तिम लाइन छ, कहिले पनि हुती हार्ने, कहिले पनि हुती नहार्ने शक्ति थियो। त्यहाँसम्म सकेका छौँ। अर्को पालि फोर्थ प्याराग्राफदेखि सुरु गर्नेछौँ। त्यति बेलासम्मको निम्ति I wish everybody goodbye. Thank you.